खेल्दै रेस ल ल सक्यो ल। यहाँ चाहिँ NS versus HA race खेल्दैछ है। NS versus HA race है त गाइस। अझ बुढाहरू यहाँबाट निस्क्यो हामी होइन। पिकअपै छैन त बाइकमा यार। उहु आएछ अहिले ठक्क निस्किसक्यो, इटातिर आइपुगिसक्यो। अब यहाँबाट डाइरेक्ट बिस्तारै जाऊँ, के कसो हुने रहेछ बाटोतिर। खाना साना कहाँ हुन्छ हेरौँ। खाना नै खाएको छैन हामीले अहिलेसम्म। खाना कहाँ खाने यार, यस्तो भोक लागिरहेको, हेब्बी हेब्बी भोक लागिरहेको, हेब्बी भोसडी के मोबाइल। धादिङतिरको भ्यू गाइस यस्तै छ होइन। अहिले ऐना फ्याँ गर्नुपर्छ उता पुगेपछि, अनि यहाँ हुन्छ डाइरेक्ट। अब कहाँतिर भेट्छु भन्दाखेरि जहाँतिर चाहिँ मुड अन हुन्छ त्यतिखेर चाहिँ क्यामेरा अन गरौँ ल। अहिलेको यति नै हो है त गाइस। अहिले एकछिनपछि तपाईँहरूसँग अपडेट गरौँ ल। ए कुदाएको एनएस कुदाएको टप्न सक्दैन नि बा, टप्न सक्दैन। पिकअपै छैन कि बाइकमा यार, कि के हो? ओ नलिन मुजी लड्छ भने अहिले। दोस्त मजा आएछ, मजा आएछ, चाक दुखिरह हो। सो गाइस त्यही हो, अब सँगसँगै गयो भने चाहिँ अलिक रेस खेले जस्तो हुन्छ। उनीहरूलाई चाहिँ त्यहाँ हामी यहाँ हुनु पऱ्यो कि है त गाइस। अहिले चाहिँ धुवाकोटको उकालोतिर छु हामी होइन। अनि ठ्याक्क केटाहरू चाहिँ कोही पछाडि छ कोही अगाडि छ, म चाहिँ ठ्याक्क बिचमा छु। अब धुवाकोटतिरको मान्छेहरूले पनि भ्लगसग हेर्छ भनेर सुनेको थिएँ मैले। ठ्याक्क आएर तपाईँहरूलाई तपाईँहरूको गाउँठाउँ यसो देखाइदिएको, भिजिट गराइदिएको होइन गाइस। धुवाकोटमा अब चलपल भनेको चाहिँ यहाँतिर गोरु सोरु जुताउने बेला हुने हो, अन्त अरू बेला खासै हुँदैन धुवाकोटमा पनि होइन। त्यहाँको धुवाकोटको अब सिस्टमहरू यति नै छ। स्कुलहरू बिदा कि आज, स्कुलहरू त खुल्लै छ न त होइन। त्यही हो, डाइरेक्ट तपाईँहरूलाई अब एकछिन पछि फेरि जोडि नै हाल्छु। बाटो धुवाकोटको चाहिँ यस्तो छ कि होइन, योभन्दा मुनिबाट चाहिँ पिच नै पिच छैन हुँदैछ भनौँ न। अनि यताबाट चाहिँ पिच सिच पनि छैन होइन। बाटोहरू चाहिँ खल्चाङ खुल्चुङ छ। बाइकलाई लास्ट मार परेको छैन। बाइक सर्भिस नगरेर धेरै नै भयो। बाइकलाई पनि यसो सर्भिस गर्नुपर्ने थियो हल्का होइन। आफ्नै वर्कसप छ तर म त आफ्नो वर्कसपमा गरि नै हाल्छु होइन। त्यस्तो नराम्रो पनि छैन नि त कन्डिसन बाइकको, ठिकै छ। सो अनि त्यही हो, यहाँबाट जाउँ है धुवाकोट जाने बेला ठक्क काठमाडौँतिर जाँदा भने यो बाटो चाहिँ नजिक हुन्छ कि तपाईँहरूलाई होइन। ओए उक्लिँदैन क्या हो, यो बाटो चाहिँ नजिक हुन्छ। सो केटाहरू चाहिँ सायद बाइक केटाहरूको बाइक उक्लिँदैन होला गाई जहाँसम्म लाग्छ होइन। यो पनि त उक्लिनु गाह्रो गाह्रो मानिरहेको थियो, तर हल्का चिप्लिरह होइन। तर डट टाइट भएपछि प्लस पोइन्ट चाहिँ के हुन्छ भन्दाखेरि ठक्क उक्लिन्छ नि त। तिनीहरूलाई त कुर्नै पर्छ म ल, फिक्स आउँदैन कि उनीहरू। गाइस बाटोमा कुल यस्तो ठाडै छ यार, के हो बाइक त पिकअपै छैन यार। बाइकको मासु नतला नतला जस्तो गर्छ त रान्डीका बान त। डबल त्रिपल हो नि त मान्छे, वेट यत्रो यत्रो छ, त्रिपल जस्तो छ बाइकमा होइन। त्यो पनि तान्न ताने बाइकले यार। त्यो धोका चाहिँ नदियोस् होइन।
बाटोमा त्यही हो। कोही चरा चरा। ओ आम फुली काँडा काँडा लाग्यो यार। भोसडी के।
डटको निशान।
आ खोइ।
डटको निशान के? हेर न।
ए।
बिहान बिहान मर्निङ चढ के।
नहल्ने नि त हजुर, हल्ल्यो भन्दा पनि बाइक त लडिहाल्छ नि त डट त।
सरी दोस्त।
कहाँ अरू बाइक यस्तो हो त नि।
ल ल ल।
यो त मुजी हल्ल्यो भने त सुत्छ मै दुईजना ल्याङ ल्याङ। सो गाइस, सामान्य बजार चाहिँ यस्तो छ होइन, टक्क बजारहरू चाहिँ टक्क यस्तो छ। हामी चाहिँ टक्क सामान्य हुँदै जाँदैछौँ अब। कहाँ पुलिस चौकी छ एउटा, टक्क यहाँबाट तल झर्छु अब गाइस है त। यहाँबाट अलिक
त्यो हलेर गिटी त्यस्तो भयो। हेर्नु न।
तर बोसो पगालिदिन्छु म आज। डट त डटै हुने है, यस्तो जसो जस्तोमा जे जसरी हाल्दैन केही असर नगर्ने के। सस्पेन्सन चाहिँ बल बल खेल्नु पर्ने होइन, खासै असर
अगाडि।
छ्याङलाङ छुङलुङ छ्याङलाङ छुङलुङ छ्याङलाङ छुङलुङ हुन्थ्यो अर्को बाइक है। हेर न, जस्तोमा जस्तो हाल्दैन केही नहुने क्या। आनन्दले यसमा पनि आनन्दले जान्छ क्या, यस्तोहरू पनि आनन्दले पग्लाउने हो।
मेरो फर्स्ट लास्ट हो।
त्यो के भोलि गाडी चढेर आउने भोलि त? दोस्त, त भोलि गाडी चढेर आउने हो र?
अलिक बिस्तारै टिक्ने।
नातिन मुजी, म छँदैछु नि मुजी।
आइया लाडो। आइया। यो त
लामो सास फेरे। तिन मुजी, मैले त कन्ट्रोल गरिहाल्छु नि। सो अहिले त्यही हो, आजको राइड यस्तो नै भइहाल्छ होइन। ट्याक्क लगाएर हेर्नु होला, नयाँ छ भने सब्सक्राइब गर्नु होला। अनि डाइरेक्ट तपाईँहरूसँग एकछिनपछि फेरि जोडी नै हाल्छ है त गाइस। सो गाइस, अहिले टक्क मैले एनएस राइड गरिरहेको छु होइन। यो त्यो बाइक त म कसम बसेर आएको भनेको। त्यसपछि आउँदैन म त्यो बाइकमा कहिले पनि। चाक देखेर ए बा हो, हामी दुईजना त्यहाँ थियो, अनि साथी र म चाहिँ टक्कै यो बाइकमा बसेको थियो, दुईजनाको चाक देखेर हो क्या नि त। चाक त म चाहिँ कसम हट्टी पाएँ जस्तो भयो क्या, हट्टी नै। यो बाइक पुरो आनन्द छ हेर्नु त, सेम हुन्छ नि खानु जस्तो क्या। त्यहाँ त मासला। सो गाइस, अनि खाना चाहिँ कहाँ खाने भन्ने प्लान भइरहेको हाम्रो टक्क होइन। अब खाना कहाँ खाने थाहा छैन, ठेगाना छैन, भोक त लागिरहेकै छ। ट्याक्क अब भोक सोक मेटाउनको लागि चाहिँ हामी कहाँ खाऊँ त? गुरुङ गाउँमा खाऊँ कि यतै बाटोतिर कतै खाऊँ? सो गाइस यार नो आइडिया होइन, भोक चाहिँ लागिरहेकै छ। अब अलि राम्रै खाऊँ भन्यो भने लगभग अलि एक घन्टा जति चाहिँ राइड गर्नै पर्छ कि, एक घन्टा जति चाहिँ के गर्ने गर्ने तनाव भयो। एक घन्टा जति राइड गरौँ कि यतै केही खाएर जाउँ कि तनाव भयो। सो गाइस, अब देखा जाएगा के हुन्छ होइन। कुन ठाउँ हो यो? सो गाइस, थाहा चाहिँ थाहा छैन, तर यत्तिकै ल। फेरि म चाहिँ त्यो पानाको बेरिङ गएको छ, टायर यस्तो यस्तो हल्लिरहेको है। सो गाइस, अहिले त खाना खान आइपुग्नु लागिसक्यो होइन। यो चाहिँ गुरुङ गाउँ हो भनेर चिनिन्छ, तर केटाहरू चाहिँ अगाडि अगाडि गइसक्यो, उनीहरूलाई थाहा छ कि थाहा छैन हो, नो आइडिया। गुरुङ गाउँको भ्यू गाइस चाहिँ हामी चाहिँ अब खानासाना खान लाग्छु ट्याक्क लगाएर। खाना आउँदैछ हाम्रो है। अस्ति नै यहीँबाट खाएर गएको नि हामी।
मैले भ्लग हेरेको थिएँ कि, त्यही भएर मलाई सब थाहा।
पानी खाइरहेको त उसले। खाना सुकुटी खाना है, सुकुटी खाना भइरह।
एकदम त्यो रहेछ है।
खोलाको भ्यू हेर्दै। सो गाइस चाहिँ हामी गुरुङ गाउँबाट चाहिँ होइन खानासाना खाएर निस्क्यो कि अब जानुपर्ने छ। खाना पनि बबाल छ, मिठो होइन। अस्ति पनि आएर खाएको थियो, अहिले पनि आएर खायो। यस्तो बबाल टेस्ट छ, तपाईँहरू आएर यसो भिजिट गर्नु होला।
यो ठाउँ लो शीतल आइछ है।
ठाउँ चाहिँ लो शीतल छ होइन। यहाँ टिकी टिकी नै बनाएर कचक्कै ल। अनि यस्तो ओभरटेक हाने रहेछ, अनि यहाँ भइहाल्छ नि, छैन पनि गाडी त यहाँ भए टाउको बाङ्गी आफू पनि त्यस्तै छ, यहाँ पछाडि ब्रेकै छैन।
चिम्से चाहिँ सनाखत गर्न गएको, अब 5 मिनटमा आइपुग्छु, जुडिरहनु होला guys।
Hello hello guys, hello है। रातिको चाहिँ भ्लग बनाउन पाएन म त यार, रातभरि ज्वरो आएर होइन, अनि औषधि खाइरहेको छु। खासै बोल्न एनर्जी पनि छैन। अब एनर्जी छैन भन्दैमा अब होइन बाइकलाई त काठमाडौँ त छोड्नु भएन नि त। बाइक चलाएको यस्तो बाङ्गो चलाइरहेको छु होइन, चाक्लो दुखेको हड्डी नै भाँचे जस्तो देखिरह, ज्यान लो दुखिरह होइन। अब हल्का यसै चलाउँदैछु, टक्क धादिङ जाँदैछु म। सामानहरू चाहिँ हामीलाई लोड किनिसक्यो ल, तपाईँहरूलाई यदि चाहिन्छ भने आउनु होला। बाइकको सामानहरू पनि छ, अनि हेलमेटहरू पनि छ। स्टिकर चाहिँ ल्याएन ल, स्टिकर चाहिँ आफूले डिजाइन दिनुपर्ने रहेछ। डिजाइन चाहिँ खासै म डिजाइन दिनै मन लागेन, किनकि म लास्ट बिमारी भएको नि त। कसरी चाहिँ अब आफ्नो काम सकाएर चाहिँ लागौँ भइरहेको थियो, काम अब सकाउँदै सकाएन मैले। अब काम स्टिकर डिजाइन दिनको लागि अब 1-2 घन्टा कुर्नुपर्ने होइन, त्यस्तो अवस्था आएको थियो। तर त्यसलाई चाहिँ मैले बसेन भनौँ न, लो ज्यानै दुख्यो। अनि पैसा पनि लो सकेको गाइस, लगभग 240 जति सकिसक्यो पैसा होइन। सामान किन्दा यताउति गर्दा 240 पैसा खत्तम होइन। खाएको लाएको बसेको, ड्रेसअप भने केही हानेन ल, लुगा भने केही किनेन, सिर्फ अन्ली सामानको मात्रै। बिहोस हुनु भएको गाइस। अब त जम्मा 150 रुपियाँ बोकेर धादिङ जाँदैछु ल अब गाइस म। 150मा अब एउटा जुस खाने होइन, 100 रुपियाँ पर्छ दुइटाको, ठ्याक्क खाने जाने धादिङ जाने, त्यही हो। अहिले चाहिँ स्वयम्भूबाट चाहिँ भित्र छिरेको हामी चाहिँ, अरूभन्दा लो चाक देखेको के, त्यही भएर बाङ्गो स्टाइलमा बसिरहेको छ गाइस है त। प्लिज कम्प्रोमाइज गरेर हेरिदिनु होला। अनि नयाँ छ भने सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। चाँडोभन्दा चाँडो चाहिँ मेरो पनि 6000 सब्सक्राइबर चाहिँ हामीले गेन गर्नुपर्ने हुन्छ। सो एभ्रीबडी गाइस त्यही हो, डाइरेक्ट तपाईँहरूलाई एकछिनपछि माथि अपडेट गरि नै हाल्छु। नयाँ छ भने सब्सक्राइब गर्नु होला। ठ्याक्क जाँदैछु बाइक सुतारमा कसो त्यसो ए बा हो, ए बा हो, ए बा बबाल सुते है। बस कतिको सुते बाइक बबाल सुते हो, खोक्का हो खोक्का। गाइज सो गाइज प्लिज स्पिडको कति होला लिमिट होला होइन गाइज? हल्का रमाइलो है, यस्तो स्पिड कुदाउनु हुँदैन यार, दोब्रिन्छ यार। हेलो हेलो गाइज, खोक्का खोक्का फेरि जहिले एक्सिडेन्ट हुन्छ यार।
सिसा उठेर
यो गाडीले हान्ने क्या, यो गाडीमा जोत्दो रहेछ है झन्डै है। ल गाइज यस्तो एक्सिडेन्ट हुन्छ है, बी केयरफुल है, be careful guys, hashtag be careful, आफ्नो केयर गर्नुपर्छ।
अब स्पिडको लिमिट छैन है गाइज, अब स्पिडको लिमिटै छैन गाइज है, स्पिडको लिमिट छैन के। मा सिक्नेलाई यस्तो स्पिडको लिमिट छैन भन्न लाग्यो। यता लम्मै आइदिइहाल्यो नि अब। खालि यस्तै हुन्छ ल हो, खालि यस्तै हुन्छ, के गर्नु गाइज है, खालि यस्तै हुन्छ। माछा भोसडी के। अनि म चाहिँ टक्कै अब गल्छी आइपुगिसक्यो होइन छुर्पीहरू खाने ठाउँमा, तर पैसै छैन गाइज, के गर्नु, छुर्पी नखाम होला है। भोसडी के समाज मासला बेसरी कुदाउँछु मा समाज समाज कि मऱ्यो कि माऱ्यो माछा छोट भगवान्ले कुद्ने यार, भयो नकुदा, यस्तो नकुदा मलाई है दोस्त, यस्तो नकुदा मलाई झ्याउ हुन्छ है। बाइक फेरि मा बौला कुद्ने क्या बाइक यार, अरूको बाइक त यसो कुदायो भने त बिग्रिन्छ भन्छ नि, तर यो एचएलसी बिग्रिँदैन होइन, खर्च पनि यस्तो धेरै नआउने रहेछ, तर आयो भने त मासला बौला हुने आउने रहेछ क्या। कस्तो जाम हो मासला, जाम हेरे भिड हो। ल म चाहिँ पोलै ढलेछ, ल यता पोल ढल्ने कता पोलै ढलेछ है गाइज, के गर्नु। खोक्का मेरो पाला यस्तै हो यस्तै हो, सोने रिसायो क्या हो, ओ त रिसा हो है, त रिसा हो, तर ज्यान दुख्यो भनेर नि,
किन रिसाउने हो? ज्यान त मैले दुखिहाल्छु नि त अब।
ज्यान त तिम्रो भन्दा दोष मेरो दुख्यो होला बढी।
त्यो त मैले दुखिहाल्छु नि।
आहा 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 म चाहिँ के हो यस्तो यार, रोडै लौडा जस्तो रोड छ यार, मादर साला भोसडी। यता राम्रो छ गाइज होइन, डेन्जर ठाउँ लाग्यो यार। हे बाबा जय शम्भो। अहिले चाहिँ म कहाँ आइपुगेँ भन्दाखेरि यो ठाउँको नाम चाहिँ कहाँ हो भन्दाखेरि पर्खिनु है, गजुरी है गाइज, गजुरी आइपुगिसक्यो। गजुरी, गजुरी गाउँपालिका कति हो sir guys, please comment below. So guys अझ च्यारो घुम्दै आइपुगिसक्यो ल, च्याडो हो कि स्याडो घुम्दै आइपुगिसक्यो ट्याक्क लगाएर। नहल्लिन त कस्तो यार, यस्तो घुम्दैमा कहाँ हल्लियो त, मुजी लडिहाल्छ नि चिक्ने।
ल ल ल ल।
यस्तो घुम्दैमा त हल्लिने होइन के, हल्लियो भने त सुतिहाल्छ नि दुईजना।
चाक दुखेर हो नि, चाक दुखेर।
त्यो त मलाई पनि दुखिरहेको नि चाक यार, रोज दुखिरह। अहिले
चाक यस्तो भयो क्या।
अब चाहिँ धादिङतर्फ आइपुग्नु लागिसक्यो गाइज है त।
गाइस, ठक्क म चाहिँ यहाँ रुममा पनि आइपुगिसकेँ होइन। ट्याक्क लगाएर म चाहिँ सुतिरहेको छु यहाँ अब चाहिँ। ठ्याक्क त्यहाँ चाहिँ भ्लग बनाउँदा बनाउँदा पनि माइककै प्रब्लमले चाहिँ हल्का भ्लग राम्रो आएन, त्यो चाहिँ मैले हालेन होइन। सो ठक्क भोलिपल्ट चाहिँ भ्लग कन्टिन्यू आइ नै हाल्छ। ठ्याक्क लगाएर साथ पनि माया देखाउनु होला। के गर्छु, कहाँ हुन्छु, कता जान्छु, त्यो तपाईँहरूलाई अपडेट गरि नै हाल्छु। ट्याक्क लगाएर त्यो जसले लास्टसम्म हेर्छ त्यसलाई चाहिँ एकदम त्यो चाहिँ सपोर्टिङ हो, त्यो चाहिँ सपोर्ट गरेको है चिम्से भएकोले चाहिँ फेरि एकदम मनदेखिबाट नै तपाईँलाई पनि धन्यवाद है। अन्त लास्टसम्म हेर्छ तिमीहरूको लागि। त्यही हो, यति भन्दै अब सुत्छु, भोलि फेरि उठ्छु अनि भोलिको भ्लग बबाल हुन्छ गाइस है त।